मुख भनेको हाम्रो शरीरको मूलद्वार हो, हैन? हामीले मुखलाई सफा स्वच्छ राख्यो भने चाहिँ हाम्रो हेल्थ पनि राम्रो हुन्छ है। मुखमा भित्र भएको कुराहरू दाँत, जिब्रो, हैन, गिजा, त्यो सबै कुरालाई चाहिँ हामीले सफा र हेल्दी राख्न एकदम आवश्यक छ। दाँतमा लाग्ने रोगहरू चाहिँ दुईटा क्याटेगोरीमा डिभाइड गरेको छ। एउटा चाहिँ दाँतमा किरा लाग्ने अनि अर्को चाहिँ गिजाको रोग है। अब दाँतमा चाहिँ किन किरा लाग्छ भन्दाखेरि चाहिँ अब हामीले खाएपछि जुन चाहिँ त्यो खानेकुराहरू दाँतको वरिपरि टाँसेर बसिरहेको हुन्छ थुकको मद्दतले। अब दाँतको बिचबिचमा हामीले राम्रोसँग सफा गरेन भने दाँतको वरिपरि टाँसेर बसिरहेको हुन्छ, होइन? त्यही खानेकुराहरू बिस्तारै मुखमा भएको हजारौँ कीटाणुहरूले त्यसलाई ब्रेकडाउन गरेर त्यसको चाहिँ इभेन्चुली एसिड प्रड्युस गर्छ र त्यो एसिडले चाहिँ दाँतलाई चाहिँ बिस्तारै बिगार्दै लग्ने हो। र त्यही हो दाँत किरा लाग्ने भनेको। दाँत किरा लाग्ने भनेको किरा नै निकाल्ने या किरा नै निस्किने चाहिँ होइन, तर जुन चाहिँ किराले प्रड्युस गर्ने एसिड हुन्छ त्यो एसिडले चाहिँ दाँतलाई बिस्तारै डिजल्भ गर्दै लग्ने हो। अब दाँत भनेको कुरा चाहिँ शरीरको वान अफ the एकदम स्ट्रङ्गेस्ट अर्गन हो, होइन? इनामेल जुन चाहिँ दाँतको माथिको भाग हुन्छ नि, इनामेल भनेको त्यो चाहिँ एकदमै स्ट्रङ कुरा हो, त्यसलाई पनि बिगार्दै लगिरहेको हुन्छ। यो मोडल एउटा हेल्दी दाँतको हो, यो फर्स्ट वान चाहिँ। यसमा चाहिँ यो माथिको सेतो भाग चाहिँ इनामेल भन्छ यसलाई। अनि इनामेल भनेको हाम्रो शरीरको सबभन्दा स्ट्रङ पार्ट हो है। त्यसपछि इनामेलको पछि चाहिँ डेन्टिन भन्छ यो पहेँलो भागलाई चाहिँ। अनि डेन्टिनको मुनि चाहिँ पल्प या पल्प चेम्बर भन्ने कम्पोनेन्ट हुन्छ। सो अब के हुन्छ भने बिस्तारै दाँतमा जब किरा लाग्न थाल्छ, यसरी अलिकति किरा लाग्छ, खासै इनामेलमा मात्रै छुन्छ हैन। किरा लाग्ने भनेको त्यो एसिडले चाहिँ बिस्तारै इनामेललाई चाहिँ डिमिनरलाइज गर्छ अनि त्यसपछि चाहिँ किरा लाग्ने क्रम चाहिँ अनि पछि बिस्तारै डेन्टिनमा जान्छ। अनि यहाँबाट पनि हामीले केही गरेन भने चाहिँ यो प्रोसेस चाहिँ गएर यो नसा भएको ठाउँमा छुन्छ है कि। सो अब किरा लाग्ने प्रोसेस चाहिँ यही भयो हैन। तर हामीले चाहिँ जब दाँतको इनामेलमा मात्रै सानो किरा लागेको छ भने सिम्पल फिलिङहरू गरेर त्यो दाँतलाई राम्रो बनाउन सकिन्छ। कुनै कुनै ठाउँमा त फिलिङको पनि नेसेसरी हुँदैन, राम्रोसँग ब्रसहरू गर्ने, कुल्लाहरू गरेर, फ्लोराइडको ट्रिटमेन्टहरू गरेर त्यो बिग्रेको भागलाई रिमिनरलाइज गर्न सकिन्छ। तर त्यहाँबाट किरा लागेर भित्र यो येलो भागमा जुन चाहिँ डेन्टिन भन्छौँ नि, त्यो ठाउँमा छुन थालेपछि अनि बिस्तारै दाँतहरू सिरिङ्ग हुने, अलिअलि अप्ठ्यारो भएर जाने, अलि टोक्दाखेरि चाहिँ एकदम कम्फर्टेबल नहुने त्यस्तो भएर जान्छ। यहाँ पुगेपछि चाहिँ हामीले फिलिङहरू गरेर यो सबै किरा लागेको ठाउँहरूलाई सफा गरेर अनि यहाँ चाहिँ फिलिङहरू गरेर दाँतलाई राम्रो पार्न सकिन्छ हगि। तर यसबाट पनि दाँत बिग्रेर बिस्तारै झन्झन बिग्रेर तल यो जुन चाहिँ हाम्रो दाँतभित्र भएको यो नसाको नली छ नि, त्यहाँसम्म छोएपछि चाहिँ अनि पेसेन्टलाई चाहिँ गाह्रो भएर जान्छ। अनि त्यसपछि दुख्न थाल्छ, चिसोमा एकदमै सिरिङ्ग हुने, कहिले तातोमा पनि बिस्तारै बिग्रिन थाल्छ, अनि केही टोक्न नसक्ने, कहिलेकाहीँ चाहिँ रातभरि पनि सुत्न नसक्ने, त्यस्तो भएर दाँतको चाहिँ प्रब्लम्सहरू देखिन्छ। यसमा यस्तो भएपछि चाहिँ हामीले यो दाँतलाई चाहिँ फिलिङहरू मात्रै गरेर हुँदैन, यसमा चाहिँ हामीले भित्रै नसाको ट्रिटमेन्टहरू गर्न पर्ने हुन्छ, जसलाई चाहिँ आरसिटी या रुट कनाल ट्रिटमेन्ट भनिन्छ। तर कहिलेकाहीँ चाहिँ हाम्रो अब नेग्लिजेन्सले गर्दाखेरि भन्ने कि अब यो इन्फेक्सन चाहिँ झन्झन फैलेर तल तल गइरहेको हुन्छ, अनि त्यस्तो भएपछि चाहिँ ब्याक्टेरियाहरू सबै भित्र जान थाल्छ अनि त्यसले गरेर वरिपरिको हड्डी हुन्छ नि, जरा वरिपरिको हड्डीहरू बिगार्न थाल्छ अनि एब्सेसहरू डेभलप हुन सक्छ यहाँ। अनि त्यसपछि चाहिँ पेसेन्टहरूको दाँत चाहिँ सुन्निने, झन दुख्ने, अनि तातो चिसो खाँदाखेरि एकदमै गाह्रो हुने, दाँतहरू बिस्तारै टुक्रेर जाने, त्यस्तो समस्याहरू देख्न थाल्छ। किरा पर्ने भनेको मतलब नै त्यो किरा पर्ने चाहिँ होइन, तर त्यो मुखमा भएको कीटाणुहरूले चाहिँ खानेकुरालाई ब्रेकडाउन गरेर त्यसको एसिड प्रड्युस गरेर त्यो एसिडले चाहिँ दाँतलाई चाहिँ डिजल्भ या डिमिनरलाइज गर्ने भन्ने बुझिन्छ।
कहिलेकाहीँ चाहिँ हामी डेन्टिस्टहरूले चाहिँ पेसेन्ट्सहरूलाई पनि, स्पेसली चिल्ड्रेनहरूलाई चाहिँ, ल हेर नानु तिम्रो दाँतमा किरा पर्यो भनेर यस्तो कालो कालो कुराहरू निकालेर देखाउँछौ। त्यो चाहिँ एक्चुली किरा चाहिँ होइन, तर त्यो भित्र बिग्रेको, त्यो डिके भएको, त्यो सडेको भनौँ न दाँतको टुक्राहरू, पिसेसहरू हुनसक्छ। एउटा मेजर दाँतको रोग भनेको किरा लाग्ने हो हैन, या डेन्टल केरिज हो। सेकेन्ड मेजर रोग भनेको चाहिँ हाम्रो गिजाको रोग हो हैन। गिजाले चाहिँ दाँतलाई समातेर बसिरहेको हुन्छ हैन, र भित्रको गिजा मुनिको हड्डीले पनि दाँतलाई समातेर राखिरहेको हुन्छ। अब केही गरी हामीले राम्रोसँग दाँतहरू सफा गरेन भने चाहिँ बिस्तारै गिजामा असर गर्न थाल्छ है। सो हामीले केही दिन ब्रस गरेन भने हामीले के नोटिस गर्छौँ भने एउटा दाँतको वरिपरि दाँतको सबै भागमा चाहिँ एउटा लेउ जस्तै जमिरहेको हुन्छ। यसलाई चाहिँ इङ्ग्लिसमा प्लाक भनेर भनिन्छ। यही प्लाक निकाल्नलाई हामीले 12-12 घन्टामा दाँत ब्रस गर्छौँ हैन। अब यो प्लाक हामीले निकालेन भने त्यो लेउ त बसिरहेको हुन्छ, अनि त्यसमा कीटाणुहरू हुन्छ, अनि त्यही क्याल्सिफाई भएर त्यो कडा कडा यस्तो टाटर भन्ने कुराहरू बन्न थाल्छ। यसलाई चाहिँ इङ्ग्लिसमा क्यालकुलस भनिन्छ। अनि बिस्तारै यसले चाहिँ यो वरिपरिको गिजा र हड्डीलाई अफेक्ट गर्न थाल्छ। अनि यसले चाहिँ गिजा सुन्नाउने, अनि गिजाबाट रगत आउने, सास गनाउने त्यस्तो खालको लक्षणहरू देखिन्छ हगि। अनि यसले चाहिँ गिजालाई सुन्नाउँदै जान्छ, गिजा स्पन्जी भएर जान्छ र गिजाबाट रगतहरू आउन थाल्छ, सास पनि गनाउन थाल्छ हैन, आफूलाई कम्फर्टेबल लाग्दैन। यतिकै छाडेर गयो भने यो टाटर अझै जम्न थाल्छ। त्यसले चाहिँ भित्र भएको हाम्रो जुन चाहिँ गिजा मुनिको हड्डीहरूलाई पनि तल लग्न थालिरहेको हुन्छ हगि। र यो ठाउँमा चाहिँ मैले मेरो प्रोब यो छिराउँदाखेरि चाहिँ भित्रसम्म जान्छ, यसलाई चाहिँ पकेट भन्छौँ। सो मुखमा चाहिँ मुख र दाँत र गिजाको बिचमा चाहिँ पकेटहरू बन्न थाल्छ र यही पकेटभित्र अझ पनि कीटाणुहरू जम्छ र यसले चाहिँ झन्झन बिगार्न थाल्छ। बिस्तारै गएर यतिसम्म पुग्छ कि हड्डीहरू एकदमै तल जान थाल्छ अनि दाँत हल्लिन्छ। त्यसपछि कि चाहिँ ठुल्ठुलो सर्जरी गर्न पर्यो कि चाहिँ निकाल्ने बाहेक अरू उपायहरू चाहिँ हुँदैन। दाँतको रोगहरू चाहिँ मोस्ट अफ देम चाहिँ कम्प्लिटली प्रिभेन्टेबल हो हैन। रोग आउनै पर्छ भन्ने छैन, बुढाबुढी भएपछि दाँत झर्छ भन्ने छैन। आफूले त्यो सुरुदेखि केयर गर्यो भने दाँतले कहिले पनि समस्या दिँदैन। त्यसको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हामीले दाँत माझ्न पर्यो, त्यो त हामी सबैलाई थाहा छ है। ब्रस गर्ने चाहिँ दिनको दुईपल्टभन्दा बढी गर्न पर्दैन, तर दुईपल्ट चाहिँ गर्नै पर्छ। त्यो पनि कहिले भने खाना खाइसकेपछि, बिहान हाम्रो ब्रेकफास्ट या जे खानु छ हाम्रो बिहानको मिल खाएपछि र राति सुत्न अगाडि चाहिँ ब्रस गरेर सुत्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। अनि ब्रस गर्दाखेरि चाहिँ हामीले सबभन्दा प्रथम सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सफ्ट टुथब्रस युज गर्ने। कडा टुथब्रसहरूको काम चाहिँ दाँतमा चाहिँ हुँदैन हैन। सफ्ट टुथब्रस गर्ने, अलिकति टुथपेस्ट राख्ने। टुथपेस्ट पनि हामीले कस्तो युज गर्नुपर्छ भने फ्लोराइड भएको टुथपेस्टले चाहिँ हामीलाई फाइदा हुन्छ। अनि त्यसपछि सकेसम्म ऐना हेरेर गर्ने। अनि एउटा प्रोसेस हुन्छ ब्रस गर्ने चाहिँ, जहाँ पाइ त्यही गर्नुभन्दा पनि आफ्टर ब्रेकफास्ट र आफ्टर डिनर चाहिँ ब्रस गर्न एकदमै नेसेसरी छ है। अनि ब्रस गर्नु हुँदाखेरि ऐना अगाडि उभिएर गर्नुभयो भने आफूलाई थाहा हुन्छ यहाँ यहाँ गरिरहेछ, यहाँ गरेको छैन भनेर है। अनि 2 मिनट्स चाहिँ कम्पलसरी छ ब्रस गर्दाखेरि चाहिँ। युजली नर्मल मान्छेले अब ब्रस गर्दाखेरि चाहिँ 20 सेकेन्ड्सभन्दा बढी चाहिँ गरेको देखिँदैन, तर आफूले ध्यान दिएर घडी नै हेर्नु भएर या कुनै गीत बजाएर है 2 मिनट्सलाई चाहिँ ब्रस गर्न एकदमै नेसेसरी छ। सो ब्रस गर्नु हुँदाखेरि चाहिँ हामीले के सजेस्ट गर्छौँ भने पहिला सुरु सबभन्दा पहिला पछाडिबाट स्टार्ट गर्ने है कि पछाडि स्टार्ट गरेर एउटा कर्नरबाट स्टार्ट गरेर यहाँ सबै ब्रस गरेर यतातिर लग्ने, त्यसपछि यो भित्रको एरियामा ब्रस गर्ने, अनि यहाँ अगाडि जाने, अनि यता, अनि त्यसपछि माथिको भागमा ब्रस गर्न सकिन्छ। अनि त्यसपछि चाहिँ माथिको दाँतमा सिमिलरली पछाडिबाट अगाडि अनि अगाडिबाट पछाडि अनि भित्रको एरिया ब्रस गरेर अनि दाँतको माथिको भागमा सफा गर्न सकिन्छ। सो ब्रस गर्नु हुँदाखेरि चाहिँ अब कुन चाहिँ तरिका बेस हुन्छ भने नि ब्रसलाई चाहिँ यस्तो 45 डिग्री एङ्गलमा राख्ने यसरी हैन, 45 डिग्री एङ्गलमा राखेर चाहिँ स्लाइटली भाइब्रेट गरिदिने हगि। यसो यसो गर्ने होइन, ब्रसलाई चाहिँ अलिकति यसरी भाइब्रेट गर्ने अनि माथि ल्याउने हैन। यस्तो गरेपछि हामीले काङ्ग्योमा जसरी हामीले काङ्ग्यो सफा गर्दाखेरि दाँतको काङ्ग्योको बिचको फोहोर निकाल्दाखेरि माथि तल गर्छौँ नि, त्यसै गरिकन दाँतलाई पनि हामीले माथि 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 तल गरेर सफा गर्ने। यसरी 45 डिग्री एङ्गलमा यो पकेटहरूभित्र यो दाँतको ब्रिसल्सहरूलाई पठाएर अनि यसरी भाइब्रेट गर्दै माथि ल्याउने, एउटा दुईटा दाँत गर्दै जाने फ्यु टाइम्स, अनि त्यसपछि फेरि अगाडि ल्याउने, यसो गर्दै हैन, अनि माथि ल्याउने। सो यसो गर्दै अगाडि आउने, अगाडि पनि सेम अघि यो एङ्गलमा राख्नु भएर अनि दाँतलाई चाहिँ बिस्तारै यो भाइब्रेट गरेर अनि चाहिँ माथि ल्याउने ब्रसलाई है, यसो गर्ने है। अनि यता पनि सेम, यहाँ यो ठाउँमा पनि, यो ठाउँमा पनि 5-6 पल्ट, 5-6 पल्ट एउटा एरियामा गरेर माथि ल्याउने। त्यो सकेपछि चाहिँ भित्रपट्टि जानु पर्यो हैन, भित्रपट्टि सेम थिङ भाइब्रेट गर्ने स्लाइटली अनि त्यसपछि माथि ल्याउने, यसो गर्ने, यसो गर्ने। सो यो एरियामा पनि यस्तै गर्दै जाने। अगाडि पुगेपछि चाहिँ ब्रसलाई भर्टिकल राख्न सक्नुहुन्छ र दाँतको अब एङ्गल अनुसार चाहिँ बिस्तारै माथि माथि ल्याएर एउटा एउटा सिङ्गल दाँतलाई सफा गर्न सक्नुहुन्छ। र सबै दाँत यसरी ब्रस गर्दाखेरि 2 मिनट त लाग्छ हैन, तर यति गरेर पुग्दैन। लास्टमा चाहिँ सबभन्दा अर्को इम्पोर्टेन्ट हामीले मिस गर्न नहुने कुरा चाहिँ हाम्रो जिब्रो। जिब्रोमा पनि मजाले ब्रसले, टुथपेस्ट चलाउनु पर्दैन, पानी मात्रैले मजाले टङलाई पनि जिब्रोलाई पनि मजाले सफा गरिदिनु भयो भने चाहिँ मुख राम्रो हुन्छ। अब हामीले ब्रस त गऱ्यौँ, जिब्रोलाई पनि सफा गऱ्यौँ, तर हामीले सबै ठाउँलाई चाहिँ सफा गरेको छैन है। हामीले 60% को भागलाई चाहिँ सफा गऱ्यौँ, 40% चाहिँ मिस भइरहेछ। त्यसै कारण चाहिँ अब आउँछ डेन्टल फ्लस र इन्टरडेन्टल ब्रसहरूको इम्पोर्टेन्स। अब डेन्टल फ्लस भनेको चाहिँ के हो भने यो एउटा धागो हुन्छ है, यसले चाहिँ दाँतको बिचबिचको भागमा सफा गर्ने, किनभने कीटाणुहरू त यस्तो सबै ठाउँमा लुकेर बसिरहेको हुन्छ। ब्रसले त यहाँ बाहिरको ठाउँ र भित्रको ठाउँ सफा गर्यो, तर बिचको ठाउँमा त सफा भएको छैन नि त है। सो फ्लस गर्नु हुँदाखेरि चाहिँ 1 फिट जति लिने एउटा रुलरको साइजको, अनि आफ्नो हातमा फिङ्गरमा बेरेर अनि बिस्तारै भित्र लग्ने, लगेपछि यसलाई सी बनाइदिने अनि यसो गरेर दाँतलाई सफा गर्ने, अनि फेरि यता टर्न गर्ने अनि यसरी सफा गर्ने। अब सुरुमा त हो गाह्रो हुन्छ, गर्न मन लाग्दैन, तर बानी गरेपछि यो एकैछिनको काम हो, 1 मिनट पनि लाग्दैन। यसै गरिकन सबै दाँतमा सफा गर्ने। अनि सँगसँगै अलिकति ठुलो स्पेस छ भने हामी डेन्टिस्टहरूले चाहिँ हामी इन्टरडेन्टल ब्रसको पनि प्रयोग गर भन्छु। इन्टरडेन्टल ब्रस भनेको चाहिँ यस्तो हुन्छ हैन, डिफ्रेन्ट धेरै विभिन्न साइजेसहरूमा आउँछ। अनि यसमा चाहिँ कसरी गर्ने भने पानीमा चुप्ने अनि दाँतको बिचमा दाँतलाई छुने गरिकन यसो गरेर सफा गर्ने है, सबैतिर सफा गर्ने एउटा एउटा दाँतलाई गरेर। अब टुथपिक पनि राम्रै हो हैन, तर टुथपिकले चाहिँ आफूले बिस्तारै गर्न पर्यो, घोच्न भएन, गिजालाई इन्जर गर्नु भएन हैन। तर टुथपिक भन्दा पनि डेन्टल फ्लस र इन्टरडेन्टल ब्रसको चाहिँ ब्रस चाहिँ सजिलो छ युज गर्दाखेरि। हामीले हाम्रो दाँत र गिजालाई चाहिँ हैन सधैँ सफा राख्नुपर्छ र हरेक 6-6 महिना हामीले चाहिँ डेन्टिस्टकोमा जानु भएर चेकअप चाहिँ गराउनै पर्छ, किनभने दाँत र गिजाको प्रब्लम चाहिँ दुख्छ नै भन्ने छैन हैन, अब किरा लागेको देख्छ नै भन्ने छैन हैन, भित्र दाँत सडिरहेको हुन्छ, बिग्रिरहेको हुन्छ, गिजा सुनिरहेको हुन्छ, तर आफूलाई थाहा हुँदैन। डेन्टिस्टकोमा जानु भएर अनि देखाएपछि अनि त्यसपछि अनि भन्न सकिन्छ यहाँ यस्तो छ यस्तो छ भनेर। अनि त्यति बेलै उपचार गर्यो भने प्रब्लम सानोबाट ठुलो हुँदैन, खर्च पनि कम भयो अनि आफूलाई पनि कम्फर्टेबल भयो। आजकल यो जङ्क फुड, प्याकेट फुड हैन र धेरै पार्टीहरूमा खानेकुराहरूले गरेर चाहिँ दाँतको प्रब्लम चाहिँ धेरै देखिन्छ। पहिला पहिला हामीले हाम्रो बाजे बजैहरूले मकै, भटमास, अब त्यो घरमा पाकेको खानेकुराहरू त हामीले खाँदैनौँ हैन। अनि त्यसै कारण चाहिँ के देखिन्छ भने चाहिँ सहर क्षेत्रहरूमा चाहिँ धेरै धेरै पेसेन्ट्सहरूको चाहिँ दाँतमा किरा लाग्ने बढी देखिन्छ र गाउँघरमा चाहिँ धेरै गिजाको प्रब्लम देखिन्छ, किनभने गाउँघरहरूमा चाहिँ धेरै यो जङ्क फुडहरू पुगेको हुँदैन। हुन त आजकल त जहाँ पनि प्याकेटको खाना पुगिरहेको हुन्छ, त्यस कारण हामीले भन्छौँ प्याकेटको खाना रोगको दाना हो। प्याकेटको खाना चाहिँ बच्चाहरूलाई चाहिँ सकेसम्म हामीले दिन अभोइडै गर्छौँ।